प्लिज नाइ फोटो नाइ म यो हुन्छ भने नाइ फोटो नखिच्नु न फोटो।
आदरणीय दर्शकबिन, अहिले भर्खरै ज्वाला सङ्ग्रौला र नेपाली युवा सङ्घको दोहोरो आक्रमण भएको छ, दोहोरो भिडन्त भएको छ। चौकीको अगाडि नै जब ज्वाला सङ्ग्रौलालाई पक्राउ परिसकेपछि एकदमै त्यहाँ तनावग्रस्त भएको थियो। त्यहाँ पुण्य गौतम प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। अहिले पुण्य गौतम पनि त्यहाँबाट दगुरेर अहिले गल्लीमा पस्नु भएको छ, आफ्नो ज्यान बचाउन सफल हुनुभएको छ। हजुरलाई स्वागत छ पुण्य सर।
हजुर, धेरै धेरै धन्यवाद। पुण्य गौतम कायर लाची पामर पानी आन्द्रे होइन।
होइन पुण्य,
कसैले पुण्य गौतमलाई दागा धर्छ भने उसले पनि आफ्ना अभिमतहरू स्पष्ट रूपमा राख्छ। यो लोकतन्त्र हो कि होइन? लोकतन्त्र हो कि ठोकतन्त्र हो? मान्छेलाई दिनदहाडै चौकी अगाडि एट्याक गरिएको छ।
कसलाई कसले अट्याक गर्यो पुण्य सर?
हामी त्यहाँ कुराकानी गर्दै थियौँ।
प्रश्न बताइदिनु।
कुराकानी गर्दा ज्वालाजीको जीवनसाथी भनौँ हिमाल उपाध्याय भाइ त्यही हुनुहुन्थ्यो मसँग, र म कुरा गर्दै थिएँ। भीमरावज्यूसँग पनि कुराकानी भएको छ। म मिलाउँछु, समझदारी गराउँछु, खुसबु बहिनी र ज्वाला बहिनीको बिचमा समझदारी गराएर अब उहाँहरू मिलापत्र गराउँछु भनेर भनिरहेको थिएँ। अनि दुईजना मान्छे सरासर आउँछन्, ए यही होइन भनेर एकजनाले सोध्छ, अर्कोले हो हो भनेपछि अनि त्यहाँ अलिकति हिमालजीलाई डोमिनेट गरेर बोलिसकेपछि हिमालजीले पनि के के खोजे भन्नुहुन्छ। त्यसपछि उनीहरूले सिधै आएर चार्ज गर्छन्, बाङ बाङ बुङ बुङ हान्छन्। अनि त्यसपछि त्यहाँ तनावको स्थिति हुन्छ। प्रहरी चौकी अगाडि प्रहरीलाई मुख दर्शक बनाएर त्यसरी कुटपिट गर्न पाइन्छ।
पुण्य सर, तपाईँ पनि एउटा नेकपा एमालेको नेता, तर तपाईँकै एमालेका कार्यकर्ताहरूबाट आक्रमण भयो भन्ने छ, तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर, हामी वैचारिक हिसाबले पार्टीभित्र अन्तरसङ्घर्ष गर्दैछौँ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले राष्ट्रियताको विषयमा जुन अडान लिनुभएको छ, देशभक्तिपूर्ण अडान र पार्टीलाई विधि पद्धतिमा चलाउनुपर्छ, डनगिरी बन्द हुनुपर्छ, गुन्डागर्दी बन्द हुनुपर्छ, त्यस कारणले गर्दाखेरि पार्टीलाई इन्साफी तरिकाले चलाउनुपर्छ भन्ने उहाँको जुन मान्यता छ, त्यो मान्यता अनुसार वास्तवमै भन्ने हो भने पार्टी विधि पद्धति अनुसार चल्नुपर्छ भन्ने उहाँको मान्यतामा हामीले साथ दिएका छौँ।
हजुर
आज म सिन्धुपाल्चोक जाँदै थिएँ राहत वितरणको निम्ति, र त्यो राहत वितरण गर्ने एउटा सिलसिला,
हजुर हजुर, बताइदिनुहोस्।
हजुर, राहत वितरण गर्ने जो हाम्रो सिलसिला थियो त्यो सिलसिलालाई भोलि जारी राख्छौँ। र म यति भन्न चाहन्छु कि कसैमाथि पनि लोकतन्त्र भनेको सिस्टममा चल्छ, विधिमा चल्छ, कानुनी राज हुन्छ। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, बेलबाल जेलजान ठेलठाल हुँदैन।
होइन पुण्य सर, यताउता किन हेरिराख्नु भएको छ? अहिले पनि डराइराख्नु भएको छ के हो काहीँ?
होइन, त्यस्तो होइन के। अब विभिन्न खालका तत्त्वहरू सिमे भूमे प्रेत काँचो वायु 64 योगिनी भूत प्रेत पिशाच जस्तो घुमिरहेका हुन्छन् विभिन्न खालको।
होइन, तपाईँ एउटा नेकपा एमालेकै नेता, तपाईँलाई त यति डर छ, तपाईँको सङ्गठनमा नियम कानुन छैन भने।
होइन, एउटा कुरो तपाईँ स्पष्ट हुनुहोस् कि अहिले हामीले के देखिरहेका छौँ भने राष्ट्रियताको मामिलामा ठुलो भुलचुक भएको छ। नागरिकता अध्यादेश जो कालो रूपमा आएको थियो सरकारले अगाडि बढायो, धन्यवाद सर्वोच्च अदालत जसलाई खारेज गरिदिएको छ। र जहाँसम्म यो राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यको वकालत गर्ने मान्छे,
होइन होइन पुण्य सर, त्यो धेरै यताउता नघुमौँ, तपाईँमाथि नै आरोप लाग्छ, तपाईँले अप्रत्यक्ष रूपमा ज्वाला सङ्ग्रौलामाथि आक्रमण गराएको भन्ने आरोप पनि लाग्छ नि।
यस्ता पापी, यस्ता पामर, यस्ता लाछी, यस्ता वाहियात कुरा गर्ने, मैले भनेको छु म कसैको पक्ष विपक्ष भन्दा पनि पुण्य गौतम सत्य न्याय इन्साफको पक्षमा हुन्छ, देश जनता विकास समृद्धिको पक्षमा हुन्छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको खिलाफमा हुन्छ। त्यस कारणले गर्दाखेरि मैले आवाज जहिले पनि बुलन्द गरेको छु र इन्साफी कुराहरूलाई अगाडि बढाएको छु।
पुण्य सर, तपाईँलाई थाहा छ नि, चौकीकै अगाडि त यसरी आक्रमण हुन्छ भने अन्य गल्लीहरूमा, घरहरूमा, कहीँ अरू ठाउँमा घुम्दै गर्दाखेरि त के हुन्छ हालत?
एडोल्फ हिटलरको प्रेत आत्मा त नेपालमा मडाइदिएको छैन नि। म यो भन्न चाहन्छु नाजीवादको झल्को आउने या कुनै पनि काम हुनु हुँदैन। र जहाँसम्म ज्वाला बहिनीको कुरा हो, मैले उहाँलाई भनेको थिएँ तपाईँहरूले समझदारी गर्नुपर्छ, तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ, एकअर्कामा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। खुसबु बहिनीलाई पनि मैले भनेको थिएँ, अघि त्यहाँ पनि भनेको थिएँ, तपाईँहरू मिल्नुको विकल्प छैन है, मिल्नुहोस्। किनभने तपाईँ राजनीतिक उद्देश्य लिएर हिँड्नुहुन्छ भने प्रतिशोधमा नजानुहोस्, झगडामा नजानुहोस्, लफडामा नजानुहोस्। उहाँले भन्नुभयो होइन म माथि त आक्रमण भएको छ, त्यो पनि चौकीभित्रै, दाइ म कसरी सहन सक्छु, म यसको कानुनी उपचार खोज्न आएको छु भन्नुभयो। तपाईँ सब प्रमाण छ त, यत्रो दिनसम्म के हेर्नुभयो भनेर मैले भने, हो म सब प्रमाण छ भन्नुभयो। म भन्न चाहन्छु कतिपय यस्ता केसहरू हुन्छ, तात्तातै तपाईँले कानुनी उपचार खोजेको भए छुट्टै कुरो हुन्थ्यो यदि घटना भएको भए पनि। तर आज दुखी पीडित गरिब रोगीको लागि ज्वाला बहिनीले काम गरिरहनु भएको छ, खुसबु बहिनी पनि आफ्नो काम गरिरहनु भएको छ। दुईटाको बिचमा के असमझदारी भयो, कुन तिक्तता भयो, फेसबुकमा टग अफ वार चलिरहेको थियो, कसरी यस्तो भयो, हामीलाई ताजुब लागेको छ, आश्चर्यचकित भएका छौँ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, आज चौकीमै जुन निन्दनीय हमला भएको छ प्रहरीहरूको सामु देशभक्त रक्षक भनिएको अनि सत्य सेवा सुरक्षणको माला जप्ने वर्दी लगाएको हाम्रो करद्वारा पालिएको नेपाल प्रहरीको दुई भाटा मलाई पनि लाग्यो। म भित्र बसेर चिया पिउँदै थिएँ।
पुण्य सर, तपाईँ त दगुरेर बाँचिहाल्नुभयो, त्यहाँ धेरैले घाइते भयो भन्ने सुनिएको छ।
ए बाबा कस्तो कुरो गर्नुहुन्छ, बलिरहेको आगोमा झम्मै गएर हाम फाल्छन् त, अलिकति सुरक्षित हुनु पर्यो। त्यसलाई साहस भनिँदैन, मूर्खता भनिन्छ। बलिरहेको आगोमा हाम फाल्नु त्यस्तै थियो। त्यहाँ क्रोधको अग्नि जलिरहेको थियो।
तपाईँहरू त्यहाँ कतिजना हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो पुण्य सर? त्यहाँ को को हुनुहुन्थ्यो? त्यहाँ
होइन, त्यहाँ हामी थियौँ, हेमराजजी पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ। हेमराजजी एकैछिन बस्नुभयो र उहाँको काम विशेषले फोन आएको हुनाले निस्किनुभयो र उहाँले मलाई जाँदा जाँदै भन्नुभएको थियो, पुण्यजी यहाँको तपाईँले स्थिति हेर्नुहोला। र मैले यति कुरा भनेको छु, म कसैको पक्ष वा विपक्षमा गएको होइन।
आक्रमणबाट कतिजना घाइते हुनुभयो त्यहाँ?
लगभग पत्रकारहरू पनि घाइते भएका छन् र म आफै पनि एउटा घाइते, किनभने दुई सुम्ला मलाई पनि हानिएको छ। पछि प्रहरीले ओहो पुण्य सर हुनुहुँदो रहेछ, सो सरी भन्नु हो, अरूलाई त बाम धुलाई भयो र म त्यहाँबाट आएको छु। र अन्य आक्रमणकारीको होलियाको विषयमा मैले त्यति जानकारी पाइनँ। ककल्ला भित्र नियन्त्रणमा पनि प्रहरीले लिएको छ, यस्तै हो।
अहिले पक्राउ परिराख्नु भएको छ, को को पक्राउ परिराख्नु भएको छ र कतिजना पक्ष विपक्ष गरेर?
होइन, सबै चिनिँदैन नि, अब को को हुन्, कहाँ कहाँ हुन्, के हुन्, कसको नाति हुन्, कसका छोरा हुन्, कसका पनाति हुन्, त्यो तीन पुस्ते विवरण मलाई थाहा भएन।
होइन, यतातिरबाट जो पीडित पक्षबाट को को हुनुभएको छ?
ए यता ज्वालाजीको पक्षबाट हिमाल उपाध्यायजी भित्र हुनुहुन्छ, शर्मिला वाइबा भित्र हुनुहुन्छ, त्यसपछि अरू केही भित्र हुनुहुन्छ।
हजुर, ज्वालाजी पनि भित्र हुनुहुन्छ। तपाईँले छुटाउन के पल गर्नु भएको छ त? तपाईँ त बाहिर, तपाईँ त भागेर फाल हालेर बाँच्न सफल हुनु।
होइन, यस्तो हो छुटाउनु। ए बाबा, बुद्धिमत्ता यही हुन्छ कि हामी कानुनको हिसाबले जानुपर्छ। अदालत न्यायको मन्दिर भनिन्छ र न्याय सम्पादन गर्ने अथेन्टिक निकाय हो अदालत भनेको। त्यस कारणले गर्दाखेरि हामीलाई आशा भरोसा विश्वास छ, न्यायमूर्तिहरूले दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ, इन्साफी काम गर्नुहुनेछ। हामी कसैको पक्ष विपक्षमा होइन, मिलेर जानुपर्छ। राजनीति गर्ने मान्छे, समाजसेवा गर्ने मान्छेको बिचमा मनोमालिन्य हुनु हुँदैन, नेपाली नेपालीको बिचमा फुट हुनु हुँदैन। जसले कमजोरी गरेको छ त्यसलाई स्वीकार्नुपर्छ र आत्मालोचना गर्नुपर्छ। मेरो मान्यता त्यही हो।
पुण्य सर, तपाईँ बारम्बार हिजो अस्तितिर पक्षमा बोलिराख्नु भएको थियो, आज अलिक कुराकानी चेन्ज गरेर तपाईँ दोहोरो हुनुभयो कि?
ए बाबा, मैले भन्न खोजेको शान्ति सुव्यवस्था कायम हुन दुवै पक्षले धैर्य धारण गर्नुपर्छ। मैले आज भनेकै थिएँ, अलिकति धैर्यता राखौँ।
तपाईँलाई पनि खोजी सूचीमा हुनुहुन्छ थाहा छ नि, युवा सङ्घको जहाँ भेट्यो त्यहाँ पुण्य गौतमको हड्डी भाँचिन्छ भन्ने किसिमको अभिव्यक्ति आइसक्यो।
मलाई त ए हो र, अच्छुखा बच्छुखा झुसे बारू हो, भाइ बहिनीहरूले नमस्कार गर्छन् र चिया खुवाएर जान्छन्, मलाई त्यस्तो केही फरक पर्दैन।
होइन, यहीँ पनि अहिले आक्रमण गर्ने तयारी भइसक्यो जस्तो यताउताबाट गन्ध आइरहेछ पुण्य सर।
होइन, त्यस्तो केही होइन। तपाईँहरू ढुक्क हुनुहोस्, पुण्य गौतम दाईलाई केही पनि हुँदैन। तपाईँ प्रेस हुनुहुन्छ, केही भयो भने खिच्नुहोस्। र अर्को कुरो म भन्न चाहन्छु तपाईँलाई, केही साथीहरूले हङ्गामाबाजी गर्नुभयो, मिडियाबाजी गर्नुभयो, पुण्य गौतमले प्रेस कार्ड लगायो। हो, मैले लगाएको छु, छाती ठोकेर म भन्न चाहन्छु कि मैले सिना तन्काएर भन्न चाहन्छु, म यो निजगढ टाइम्सको गेस्ट एडिटर हुँ, अतिथि सम्पादक, म एडिटोरियल लेख्छु।
त्यसो भए पुण्य गौतम पनि पत्रकार बन्यो।
गेस्ट एडिटर त जो पनि हुन सक्छ नि भाइ। एकचोटि अभियान पत्रिकामा
होइन पुण्य सर, त्यसो भए युवा सङ्घको रामधुलाई खानाबाट बस्नलाई तपाईँले यस्तो पनि फन्डा अप्नाउनु भयो।
होइन के, अब अनलाइन टिभीवाला मैले फिता लगाएको छु, त्यसको लागि म आत्मालोचित छु, त्यस्तो लगाउनु हुँदैन थियो। मैले कतै त्यो नभएको बेला लगाएर मैले माया गरेर नाथे पत्रकार भनेर कसैलाई भनिछु, त्यो चाहिँ मैले माया गरेर भनेको है। कहिलेकाहीँ मेरो बुवाले पनि नाथे आदि इत्यादि भन्नुहुन्थ्यो नि, अलिकति भाइ भतिजा सरहको, कहिलेकाहीँ तपाईँहरूलाई पनि यसो माया ठट्टा गर्छु नि म, होइन, त्यो त मायाले भने हो नि, त्यो कुरो बुझ्नु पऱ्यो के, इन्भर्टेड भित्रको नाथे हो त्यो। त्यस कारणले गर्दाखेरि मैले अरू कुरो भनेको छैन। ममा अनुभव छ, ममा एउटा राजनीतिक सिप छ, कौशल छ, स्वच्छता छ। पुण्य गौतमले अहिलेसम्म कसैको एक रुपियाँ खाएको छैन। म त्यो पत्रकार महोदय भाइलाई पनि भन्न चाहन्छु, च्यालेन्ज त के गर्नु, बिचरा भाइ हुन् तपाईँहरूकै उमेरको। नवराज भाइ, पुण्य दाइले तपाईँलाई पनि थाहा छ, हिलो बस्छु, धुलो बस्छु, चटाइ बस्छु, गुन्द्री बस्छु, कुनै करोडपति भएको छैन, कुनै महलमा बसेको छैन, BMW चढेको छैन। म स्वच्छ छु, र इमानको कमाई खान्छु। एउटा PhD लेभलको मानिस हुँ, एउटा लेभल छ, योग्यता छ।
अब पुण्य सर, यो जुन समग्र घटना हेरिहाल्नुभयो, तपाईँले प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, तपाईँ त्यहाँबाट भागे पनि त, तर प्रत्यक्षदर्शी त हो होइन पुण्य सर?
भागेको छैन के, हिँडेको टाइम भएपछि
होइन, अन्तिममा भनिदिनुहोस्, उहाँहरू कहिले छुट्नुहुन्छ जो पक्राउ परेका छन् ज्वाला सङ्ग्रौला लगायतका व्यक्ति?
मलाई लाग्छ छिट्टै। किन छिट्टै भने प्रहरीले, मैले एसएसपी साहबसँग कुराकानी गरेँ, म पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई भेट्न जाँदैछु, कुराकानी गर्दैछु र म त्यहाँ पनि कुरा गर्छु र मैले माननीय भीमरावलज्यूसँग पनि कुराकानी गरेको छु र अब आवश्यक पर्छ भने 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू डोरमणि पौडेलज्यूसँग पनि कुराकानी गर्छु र त्यस्तै पर्छ भने मेरो सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि ठिकै सम्बन्ध छ, म त्यहाँ जान पनि सक्छु।
हस् पुण्य सर।
हस्, धन्यवाद।